नमस्कार दर्शक, जेनजी आन्दोलन सुरु भएको आज एक महिना पुरा भएको छ र हाम्रो देशमा जेनजीहरू जागे उठे र जेनजी आन्दोलनको एक महिनामा के के भयो त आज हामी विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। भदौ 23 गते सुरु भएको आन्दोलनले 24 गते केपी शर्मा ओलीको नेतृत्व सरकार ढाल्न सफल भयो। सुशीला कार्कीको नेतृत्वको सरकारलाई यतिखेर काङ्ग्रेस, एमाले, माओवादीको समर्थन छ। सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, तर उहाँले के के गर्नुभयो एक महिनामा? देशमा अन्तरिम सरकार छ, जेनजीहरूको जायज माग पुरा गर्नुपर्छ, जेनजी पुस्ता एकजुट हुनुपर्छ, जेनजीहरूले यो देशको परिवर्तन गर्नुपर्छ। जेनजी नेताहरू अब तपाईँहरू एक हुनुहोस् र जेनजी नेताहरूलाई म भन्न चाहन्छु, अब तपाईँहरू मिलेर आउनु पर्यो र हाम्रो देशलाई साँच्चीकै भ्रष्टाचार मुक्त बनाउनु पर्यो। भ्रष्टाचारलाई कारवाही गर्ने एजेन्डा छोड्नु भएन, सरकारले पनि शहीदको सपना पुरा गर्नु पर्यो। अस्पतालमा घाइतेहरू उपचार गराइरहेका छन्, तर सरकारले उनीहरूको बारेमा त्यति गम्भीर भएर सोचेको देखिँदैन। सरकारको कामप्रति खुसी छैनन् घाइतेहरू, उनीहरूले आलोचना गरिरहेका छन् सरकारको। आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। जेनजीहरूको माग के के हो सबैलाई थाहा छ। प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ उनीहरूले भनेका छन्, त्यो अहिले सम्भव छैन, निर्वाचनपछि त्यसमा सहमति भइसकेको छ। तर संविधान संशोधन गर्नको लागि पनि यतिखेर संसद छैन। त्यसैले अब निर्वाचनमा जान जेनजी पुस्ताहरू तयार हुनैपर्छ। भ्रष्टाचारलाई कारवाही गर्ने र जेनजी पुस्ताहरूको आन्दोलनमा दमन गर्नेहरूलाई पनि कारवाही गर्ने, त्यतातिर सुशीला कार्की नेतृत्व सरकारले ध्यान दिनैपर्छ। त्यो आजको आवश्यकता हो। यो सरकार चुक्नु हुँदैन, यो सरकारले जनताको मन जित्नुपर्छ। र आज नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्न चाहन्छु। अब संसद बिउताउने एमालेको भनाइ, अब त्यसको लागि सङ्घर्ष गर्ने, जेनजी आन्दोलनपछि दोस्रो पटक सार्वजनिक कार्यक्रममा देखा परेका एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको लागि अदालत जाने सङ्केत गर्नुभएको छ। साँच्चीकै संसद पुनर्स्थापना हाम्रो देशको लागि आजको आवश्यकता हो। देशलाई साँच्चीकै संसद पुनर्स्थापना निकास दिन्छ। आज केपी शर्मा ओलीको भनाइ छ, देशलाई लोकतन्त्रको ट्र्याकमा फर्काउनु पर्ने र देशैभरि आन्दोलनको तयारी गर्न पनि कार्यकर्तालाई उनले निर्देशन दिनुभएको छ। अहिले हामी मुठभेडमा जानु हुँदैन, अहिले आन्दोलन आवश्यक छ। त्यसैले केपी शर्मा ओलीको यी मागहरू कति जायज छन्। अब प्रतिनिधि सभा निर्वाचनमा जाने कि अदालत, जेनजी आन्दोलनको भावनालाई सबैले बुझ्नुपर्छ। अब सबै मिलेर निर्वाचनमा जानुपर्छ र गौरीबारी कार्कीको नेतृत्वको जाँच आयोगलाई ओलीले नमान्ने आफूमाथि भइरहेको छानबिनको उहाँले आलोचना गर्नुभएको छ। राजधानी रोक्का गर्ने जस्ता हल्ला चलाएर सरकारले तमासा देखाएको ओलीको आरोप छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र आज केपी शर्मा ओलीले के के भने त सुशीला कार्कीसँग डराएर आफू कतै नभाग्ने, गृहमन्त्री ओमप्रकाश अर्याललाई पनि उत्ताउलो नबन्न ओलीले सुझाव दिएका छन्। केपी शर्मा ओली र रमेश लेखक विरुद्ध प्रहरीले जाहेरी लिन मानेको छैन। जाहेरी परेको थियो, प्रहरीले जाहेरी जाँच आयोगमा पठायो, तर आयोगले आवश्यक कारवाही गर्न भनेर जाहेरीलाई फेरि प्रहरीकै कार्यालयमा फर्काइदिएको छ। अब के होला त? यसबारेमा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छ। त्यसैले यतिखेर प्रहरीले के गर्ला त? नेपाल प्रहरी सङ्कटमा छ। यो जनताको सुरक्षाको लागि नेपाल प्रहरीले कहिले पनि सम्झौता गरेन, तर आज प्रहरीको मनोबल गिरेको छ। प्रहरीलाई पनि जनताले साथ दिनुपर्छ, सबै दलले साथ दिनुपर्छ। आज नेपाली कङ्ग्रेसको पनि बैठक बस्यो। जेनजी आन्दोलनको क्रममा दलका नेताहरूमाथि आक्रमण, व्यवसाय, राष्ट्रिय संरचनाको तोडफोड, आगजनी गर्नेलाई कारवाहीको दायरामा ल्याउनु पर्ने काङ्ग्रेसको नेताहरूको माग छ। निर्वाचनको लागि काङ्ग्रेस तयार भएको सङ्केत। साँच्चीकै अब निर्वाचनमा जान काङ्ग्रेस तयार भएकै हो त? कङ्ग्रेसका नेताहरूको बैठकले निर्वाचनबाट नभाग्ने, तर सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको काङ्ग्रेसको निष्कर्ष छ। काङ्ग्रेसको बैठकमा के के भयो त? अधिकांश नेताहरूले आगामी मङ्सिरभित्रै विधि प्रक्रिया पुरा गरेर महाधिवेशन गर्नुपर्नेमा सुझाव दिएका छन्, तर काङ्ग्रेसका नेताहरू एकमत छैनन्। नियमित महाधिवेशन मङ्सिरमा नगर्ने पक्षमा सभापति शेरबहादुर देउवा हुनुहुन्छ। शेरबहादुर देउवाले महाधिवेशन गर्न चाहनु भएन भने विशेष महाधिवेशनबाट पनि अब काङ्ग्रेसमा नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर शेखर कोइराला समूहको मत छ। तर विशेष महाधिवेशनबाट गगन थापा किन पछि हटे? अब के होला काङ्ग्रेसमा? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। शेरबहादुर देउवाले सम्मानजनक रूपमा नेतृत्व छोड्नुपर्छ। अब गगन र शेखर कोइराला मिलेर जानुको विकल्प छैन। पार्टी नेतृत्व शेखर कोइरालाले गर्ने अनि गगन थापालाई तपाईँहरूले सरकारको नेतृत्वको लागि भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्नुहोस् न। काङ्ग्रेस पार्टी आज जुन किसिमको दुविधामा छ, अन्यलमा छ। अब काङ्ग्रेस एक हुनु पर्दैन। काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व मिलाउन गाह्रो छ, महाभारत छ। काङ्ग्रेस आज कमजोर बनेको छ, जनमत घटेको छ, काङ्ग्रेसको नेताहरूको दोहोरो नीति छ। काङ्ग्रेस किन कमजोर छ? यसका पछाडिका धेरै कारणहरू छन्। त्यसैले काङ्ग्रेस पार्टीभित्रको विचारको कुरा गर्दा, दृष्टिकोणको कुरा गर्दा, सङ्गठनको कुरा गर्दा काङ्ग्रेसमा अब नेताहरू सुध्रिन पर्यो, भ्रष्टाचारीलाई कारवाही हुन पर्यो। काङ्ग्रेसले भ्रष्टाचारलाई कारवाही गर्नको लागि राष्ट्रिय सहमति गर्नु पर्यो पार्टीभित्रै। यदि पार्टीमा भ्रष्टाचारी छ भने पार्टीबाट निकाल्नु पर्यो। काङ्ग्रेसमा त्यो हिम्मत छ? काङ्ग्रेसका नेताहरू त्यसको लागि तयार छन्? यसबारेमा धेरै चर्चा गर्न चाहन्न। आज म राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा चर्चा गर्न चाहन्छु। अब कुलमान घिसिङ र बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने र पार्टीको नेतृत्व कुलमान घिसिङलाई दिने, रवि लामिछानेलाई हटाउने चलखेल। साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिबाट रवि लामिछानेलाई हटाउनको लागि बालेन शाह र कुलमान घिसिङको बिचमा एउटा सहमति भइसकेको छ। अब कुलमान घिसिङ र बालेन शाहले अर्को दल नखोल्ने किन गोप्य छलफल भइराखेको छ र बालेन शाह र रवि लामिछाने के चुप लागेर बस्नुहोला त? कुलमान घिसिङलाई अध्यक्ष मानेर उहाँहरू अगाडि बढ्नुहोला? त्यो कति सम्भव छ? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि साँच्चीकै रवि लामिछानेको विकल्प खोज्न किन तयार हुनुभयो स्वर्णिम बागले, डिपी अर्यालहरू? यसको पछाडिको कारण के हुन सक्छ? आगामी निर्वाचनमा कुलमान घिसिङकै नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी जान तयार भएको हो त? त्यसका पछाडिका कारण र आधारहरू के के छन्? अब बालेन शाह चुप लागेर बसे, उहाँ कुनै पनि दलमा नजाने, के उहाँ दलीय राजनीति नै नगर्ने, दलै नखोल्ने, के हो? यसबारे हामी गहिराइमा गएर लगातार समीक्षा गर्नेछौँ। सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्यो। अघिल्लो वर्ष कार्तिकमा केपी शर्मा ओलीको नेतृत्व सरकारले आयोग गठन गरेको थियो, तर ओलीले बनाएको आयोग सुशीला कार्कीले आज खारेज गर्नुभएको छ। आज मन्त्रीपरिषदको बैठकले अरू के के निर्णय गर्यो त? विजय भिसा सम्बन्धित छानबिन समितिको प्रतिवेदन कार्यान्वयनको लागि गृह मन्त्रालयमा पठाउने निर्णय गरेको छ। इलाम जिल्लालाई 3 महिनाको लागि विपद सङ्कटग्रस्त जिल्ला घोषणा गरिएको छ। यति बेला इलाम सङ्कटमा छ, इलामवासी रोइरहेका छन्। इलामवासीको पीडामा मलमपट्टि लगाउन सरकार त्यहाँ पुगेन। सरकारका मन्त्रीहरू किन गएनन्? बाढी प्रभावित जिल्लामा किन हाम्रा देशका नेताहरू जान चाहनु भएन? सरकारमा बस्ने मन्त्रीहरू इलामलाई व्यवस्था नगरौँ। त्यसैले सरकार इलाममा पुग्नु पर्यो। यतिका दिन भइसक्यो, 37 जनाभन्दा बढीको ज्यान गएको छ। इलाममा यतिखेर ठुलो पीडै पीडा छ। त्यसैले म भन्न चाहन्छु भौतिक पूर्वाधार यातायात मन्त्री कुलमान घिसिङलाई, गृहमन्त्री ओम प्रकाश अर्याललाई जानुहोस् न, इलाम पुग्नुहोस्, एकपटक जनताको पीडा बुझ्नुहोस् न। हिजोमा तपाईँहरू सबलाई थाहा छ, बीपी राजमार्गको रिपोर्टिङ गर्न गएँ म, आज कुलमान घिसिङ जानुभयो। मन्त्रीजी त्यहाँ गएर तपाईँले अनुगमन गर्नुभएको छ, जनताको पीडा बुझ्नु भएको छ। अब बीपी राजमार्ग तुरन्तै खुल्नुपर्छ, अवरोध हटाउनुपर्छ, रातभरि काम गर्नुपर्छ। जनता पीडामा छन्, समस्यामा छन्, जनतालाई साथ दिनुपर्छ। त्यसैले जनताको पक्षमा काम गर्नुपर्छ। आज देशमा सडकहरूको कुरा गर्दाखेरि धेरै सडक छेद विच्छेद भएको छ। बीपी राजमार्ग बनाउनुपर्छ। मैले हिजो पनि भनेको थिएँ, त्यहाँ पुगेर जनताहरूले मलाई प्रश्न गरेका थिए, तपाईँ आउनुभयो तर सरकारको मन्त्री कोही आएन। आज मन्त्री पुग्नुभयो, म धन्यवाद दिन चाहन्छु। तर इलाममा पनि जानुहोस् न, इलामको जनताको समस्या पनि बुझ्नुहोस् न। भोकमरी सुरु हुने बेला भइसक्यो इलाममा।
घरबार गुमाएकोहरू यतिखेर बिचल्लीमा छन्, उनीहरूलाई राहत दिनुहोस् न, बसोबासको लागि केही व्यवस्था गर्नुहोस् न। प्रधानमन्त्रीज्यू, त्यतातिर तपाईँहरूको ध्यान जाओस्। म केही समयको विश्रामपछि आउनेछु।